ल, मेरो स्क्रिन भिजिबल भएको छ छैन, मलाई सुन्नु भएको छ छैन, एकचोटि जानकारी गराइदिनु साथीहरू, अनि हामी अगाडि बढ्छौँ है। हिजोको बाँकी विषयवस्तु आज सक्छौँ हामी। विशेष गरी हाम्रो फोकस आज दिगो विकासको लक्ष्यमा हुन्छ। त्यो शिक्षा सम्बन्धी इन्चोन घोषणा पनि थोरै बाँकी छ, थोरै बाँकी छ। ल, पछि पढिन्छ है। मलाई हप्ता इन्टरनेट समस्या छ साथीहरू, मैले भन्नुपर्छ होइन, म अर्को लोकेसनमा भएर त्यसपछि हामी पहिला जसरी जान्छौँ है। मैले सरहरूलाई अरू त्यो फर्मेटमा पढाउने अरू टपिकमा कोही हुनुहुन्छ भने पनि कुरा गर्नुहोस् भनेको थिएँ। अहिले ठ्याक्क त्यो म्यान पावर अभाइलेबल नभएर होला। साथीहरू सुन्नु भएको छ मलाई एकछिन जानकारी गराइदिनुहोस् त, अनि हामी अगाडि बढ्छौँ। हामी पहिलाको फर्मेटमा आउँछौँ है, पहिलाको फर्मेटमा आउँछौँ। ल, सुन्नु भएको छ कि छैन जानकारी गराइदिनुहोस्, च्याटमा लेख्नुहोस् त। स्क्रिन भिजिबल छ कि छैन जानकारी गराइदिनुहोस् है त। हो होइन, हामी त्यसमा जान्छौँ, रियलमी हामी जान्छौँ त्यसमा। देखिएको छैन भन्नुभएको छ, छैन देखिएको। अरू साथीहरूको के छ? देखिनुपर्ने हो। You're sharing screen भनेको छ। इन्चोन घोषणा दिगो विकासको लक्ष्य भनेर लेखेको देखिएको छैन साथीहरू, हेर्नुहोस् त। ल, देखिएको छ भन्नुभयो, तपाईँले एकचोटि हेर्नु होला है। ल हस्, इन्चोन घोषणाबाट जान्छौँ हामी। यो हिजो कुरा गरिसकेका छौँ यसमा। तपाईँले यसलाई थप सम्झिनलाई जस्तै पहिलो जोमटिन, त्यसपछि डकार अनि इन्चोन भयो, जोडाई भनेर सम्झिँदै हुन्छ यसलाई। जोडाई, जोडाई भनेको जोमटिन थाइल्यान्ड 1990, डबाट डकार 2000, यो अप्रिल हो साथीहरू, अप्रिल। त्यसै यीबाट इन्चोन दक्षिण कोरिया। जोडाई, यता जोडाई सम्झिने, यतातिर यो 90, 2000 र 2015 सम्झिहाल्नु भएको छ। मार्च अप्रिल मे याद गरिरहनु भएको छ, यताको अलिअलि याद गरिरहनु भएको छ है त। यो हिजोको कुरा हो साथीहरू। त्यसपछि इन्चोन घोषणाको यो दक्षिण कोरियामा भएको इन्चोनको आयोजक विश्व शिक्षा मञ्च हो भन्ने कुरा, आयोजक सहआयोजकका कुराहरू, सहभागी देशहरू 160, 2030 सम्मको लागि योजना भन्ने कुराहरू हामीले छलफल गरेका छौँ है। पाँचवटा मुख्य विषयवस्तुहरू थिए। अधिकारको कुरा थियो, शिक्षाको कुरा थियो, समावेशी शिक्षाको कुरा थियो, समतामूलक शिक्षाको कुरा थियो, निरन्तर शिक्षाका कुराहरू थिए। यी कुराहरू पनि हामीले छलफल गरेका छौँ। अब सातवटा लक्ष्य भनेर हेरेका छौँ। सातवटा लक्ष्यहरू साथीहरूले याद गर्नुभएको छ भने यो सबै कण्ठ पार्न के कसो रहन्छ? साउन्ड आउनुपर्ने हो, के छ अरूकोमा नआएको उहाँले एउटा कुरा हुने भयो, तपाईँकोमा हो कि है? आउनुपर्ने हो है, तपाईँकोमा समस्या हो कि? ल, क्लियर त भन्नुभएको छ है। हस्, एकचोटि हजुरले ख्याल गर्नु है त। मैले हामी अहिले चाहिँ माइक चाहिँ युज गरेको छैन, ल त्यही पनि सुनिन्छ होला जस्तो लाग्छ, त्यो हिसाबले पनि हो। यो छलफल भएको विषय हो है साथीहरू, यो हिजो छलफल भएको विषय हो। त्यसपछि यहाँसम्म पनि हामीले छलफल गरेका छौँ हिजो। अब यहाँबाट आज सुरु हुन्छ, यहाँबाट चाहिँ आज सुरु हुन्छ। हेर्नुहोस् है त। यसको एउटा भिजन जस्तो होइन, शिक्षा 2030 मा कस्तो हुनुपर्छ भन्ने इन्चोन घोषणाको एउटा विचार छ। सबैका लागि समावेशी समतामूलक गुणस्तरीय जीवन पर्यन्त शिक्षा, एजुकेसन 2030, towards inclusive and equitable quality education and lifelong learning for all भन्ने छ। अब इन्चोनमा पनि यो एजुकेसन फर अल भन्ने चाहिँ झुकिन भएन साथीहरू, एजुकेसन फर अललाई चाहिँ झुकिनु भएन, यो लर्निङ भयो, लर्निङ हो यो। दूरदृष्टि कतिवटा छन् शिक्षा सम्बन्धी इन्चोन घोषणाका भन्दाखेरि 7वटा दूरदृष्टि, प्रस्तावना कतिवटा भन्दा 4वटा, गन्तव्य कतिवटा भन्दा 7 + 3 भएपछि 10 हुने भयो, र सूचकहरू कतिवटा भन्दा 43वटा। ल एकचोटि सरसर्ती यसलाई पढ्नुहोस् त, फेरि पढ्नुहोस् त। हामी लेख्ने मोडमा फर्किन्छौँ है साथीहरू। क्लास त यो करिब 3 महिना पढाउनु पर्ने कोर्स हुन्छ, यो क्लास लामै जान्छ होइन, बिचमा 10-12 दिन त्यस्तो हुँदाखेरि साथीहरूले पनि मनन गर्दैन होला। यता बढी ऐनहरूका कुराहरू भएको भएर हामीलाई करिब 1 महिनाको रेसियो लगाइरहेको छ। अगाडिको एउटा त पढेको छौँ हामीले होइन, एनसिएफ चाहिँ पढेको छौँ। ल म अगाडि बढेँ है साथीहरू। ल यो भइसक्यो यसमा है। शिक्षाको कार्यसूची 2030लाई पथ प्रदर्शन तथा समन्वय गर्नका लागि कसलाई जिम्मेवारी दिएछ भन्ने कुरामा यो गन्तव्यहरू भनेको हजुर 7 + 3 भनेको गन्तव्यहरू भनेको। ल 7 + 3 दियो भने 7 + 3 लगाउनु पर्यो, 10 दियो भने 10 लगाउनु पर्यो। ल भिडियोमा नआएको खण्डमा तपाईँहरूले त्यहाँ दिएको नम्बर छ नि होइन, नम्बर छ नि त, त्यो नम्बरमा फोन गर्नु होला, उहाँले उपलब्ध गराउनुहुन्छ है, किनकि प्रत्येकको क्लास रेकर्ड भइरहेको हुन्छ। हेर्नुहोस् है, यसको हेर्नुहोस् है, शिक्षा कार्यसूची 2030लाई पथ प्रदर्शन तथा समन्वय गर्न युनेस्कोलाई संयुक्त राष्ट्रसङ्घको विशेष एजेन्टको रूपमा थप जिम्मेवारी दिएछ। कसलाई दिएर रहेछ त थप जिम्मेवारी भन्दाखेरि युनेस्कोलाई दिएको भन्ने कुरा ख्याल गर्नुपर्छ साथीहरू। यसको लागि युनेस्कोले के के काम गर्दछ त भन्ने कुरा यसमा छ। एउटा राजनीतिक प्रतिबद्धता कायम गर्ने, राजनीतिक दलहरूसँग प्रतिबद्धता कायम गर्ने है शिक्षामा काम गर्नका लागि। अर्को नीतिगत वार्ताको सहजीकरण गर्ने, अब वातावरण, यो वातावरण गराउने कि नीतिगत वार्ताको लागि त्यो माहौल बनाउने, माहौल सिर्जना गर्ने, सहजीकरण गर्ने काम गर्छ, पोलिसी लेभलको सहजीकरण गर्ने। अर्को छ ज्ञानको आदान प्रदान तथा स्तर निर्धारण गर्ने है, ज्ञानको आदान प्रदान गर्ने र ज्ञानको स्तर पनि कुन तहसम्मको सिक्ने कुन भन्ने कुरा निर्धारण गर्ने कुरा हुन्छ। अर्को शैक्षिक लक्ष्य प्राप्तिको प्रगति मूल्याङ्कन गर्ने, के कति लक्ष्य प्राप्ति भयो त्यसको मूल्याङ्कन गर्ने काम पनि युनेस्कोले गर्छ है। अनि अर्को छ विश्वव्यापी क्षेत्रीय राष्ट्रिय सरकारवाला भेला गराई कार्यसूची कार्यान्वयनमा निर्देशन दिने हैन, त्रिपक्षीय पनि हुनुभयो, विश्वव्यापी राष्ट्रिय सबै खालका सरकारवाला सम्बन्धित सरकारवाला व्यक्तिहरूसँग भेला गराएर कार्यान्वयनमा निर्देशन दिने काम पनि गर्दछ। अर्को अब समग्र समन्वयको भन्न खोजेको यो समग्र समन्वयको संयन्त्रभित्र केन्द्रबिन्दुको रूपमा भएर काम गर्छ है, केन्द्रबिन्दुको रूपमा भएर काम गर्छ समग्र संस्थामा। यसरी याद गर्नु होला। अब दिगो विकास, दिगो विकासका लक्ष्य भन्ने शीर्षकको साथीहरू, यो दिगो विकासको लक्ष्य चाहिँ हामी घोक्छौँ है। म तपाईँलाई करिब 5 मिनट दिन्छु र आइडिया पनि दिन्छु, यो चाहिँ यहाँ घोकेरै जाने हो है, त्यो कमेन्ट पनि हजुरहरूले पनि गर्नु होला। दिगो विकासका लक्ष्यहरू कतिवटा भन्दाखेरि 17वटा, यो एउटा यो ख्याल गरिहाल्नु पऱ्यो। पहिला दिगो विकास भनेको के हो म थोरै कुराहरू गर्छु साथीहरू, या अरू हामी धेरै पढ्दैनौँ यसमा, जिकेतिर पनि हुन्छ, शिक्षक सेवातिर, शिक्षक सेवा लोकसेवातिर। दिगो विकासको थोरै जस्तै मैले आफूले दिगो विकासलाई कसरी याद गरिरहेको छु भन्दा sustainable development means meeting the needs of the present generation Without compromising, meeting the needs of the present generation without compromising the needs of the future generation. भविष्यका पुस्ताहरूलाई पनि आवश्यक पर्ने स्रोत साधनहरू बचाएर वर्तमानका पुस्ताहरूको आवश्यकता परिपूर्तिका लागि स्रोत साधनको एकदम राम्रो सदुपयोग गर्ने भन्ने कुरा हो क्या। यो चाहिँ 1972देखि यसको कन्सेप्ट आएको छ। बारबार भन्ने व्यक्तिले सबैभन्दा पहिला दिगो विकास भन्ने शब्द प्रयोग गरेका हुन्। 1972मा युनेप भन्ने पनि छ, युनाइटेड नेसन होइन, इन्भाइरोमेन्ट प्लान भन्ने प्रोग्राम भन्ने, केन्याको नैरोबीमा भएको, त्यसले पनि कुरा गर्छ। त्यसपछि ब्रुडल्यान्ड कमिसन भन्ने छ, त्यसले प्रतिवेदन पनि प्रस्तुत गरेको छ, our common future भन्ने। अघि मैले भनेको डेफिनेसन चाहिँ त्यो our common फ्युचरको हो, मैले आफूले चाहिँ मेरो आफ्नो इक्जामको पर्पजको लागि याद गरेको त्यो डेफिनेसन। त्यसपछि यसको 1992मा जुन रियो सम्मेलन भनिन्छ, ब्राजिलको रियो डी जेनेरियोमा चाहिँ यसको बृहत सम्मेलन भएको छ। यो सबभन्दा ठुलो सम्मेलन भनिन्छ, पृथ्वी सम्मेलन पनि भनिन्छ। त्यसपछि यी कुराहरू आउँदै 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 गए। शिक्षामा पनि सबैलाई शिक्षाका कुराहरू आए। त्यसपछि सेनेगलको डकारको कुरा गऱ्यौँ हामीले होइन, यसरी इन्चोन घोषणासम्म आयौँ 15सम्म। त्यसपछि यो दिगो विकासको लक्ष्य चाहिँ 15बाट 2030सम्मको लागि हो साथीहरू। सन् 2015देखि सन् 2030सम्ममा हासिल गर्ने गरी दिगो विकासका लक्ष्यहरू तय गरिएका छन्। लक्ष्यहरू 17वटा छन्। ग, भो, सो, गु, लै, स, धाम, उ, अ, दि, जी, ज, पा, ज, सा, ल। अहिले नटिप्नु होला, मैले यहाँ पछाडि राखेको छु सूत्र नै, म सरसर्ती यसरी घोकेको छु मैले चाहिँ। अनि परिणात्मक लक्ष्यहरू भन्छ साथीहरू कहिलेकाहीँ यसलाई, यो 169वटा, कहिलेकाहीँ सूचकहरू भन्छ, कसरी आउँछ परीक्षामा त्यही अनुसार लेख्नु पर्यो। अनि अर्को अब संयुक्त राष्ट्रसङ्घको साधारण सभाले 2015को सेप्टेम्बर महिनामा देखि 2016देखि 30सम्म चाहिँ दिगो विकासको लक्ष्यहरू कार्यान्वयनमा रहिराखेको छ। यति कुरा ख्याल गर्नुपर्छ साथीहरू। अब यसबाट तिनवटा कुरा ख्याल गर्नुहोस् कम्तीमा, एउटा 17वटा लक्ष्य, अर्को 169वटा सूचकहरू अथवा परिणात्मक लक्ष्यहरू, अर्को चाहिँ सन् 2015देखि सन् 2016देखि 2030सम्मलाई कार्यान्वयनमा रहेको हो भन्ने कुरा। यी तिनवटा कुरा चाहिँ याद गर्नुपर्छ साथीहरू है, यी तिनवटा कुरा चाहिँ याद गर्नु। ल अगाडि बढौँ है त। हो यो पढ्नुहोस् है त, यसलाई ग, भो, सो, गु, लै, स, धाम अलिकति छेकिएर साथीहरू, म यसलाई थोरै उस गर्छु है, पढ्नुहोस् है। बरु यो ब्याक गरौँ, केही छैन, तर यो छेकिन भएन, किन भन्दा यो चाहिँ जसरी नै रोक्नुपर्छ। ल माथि त सूत्रहरू भन्ने छ साथीहरू, केही भएन होइन, त्यसलाई दिगो विकासका लक्ष्यहरू भयो, सूत्रहरू, यो 17वटा चाहिँ जान्नै पर्छ है साथीहरू। तपाईँलाई यो लोकसेवा आयोगतिर पनि, शिक्षक सेवा आयोगतिर पनि होइन, यो लाइसेन्स मात्रै नभएर जहाँ पनि सोधिरहने विषय, यो वस्तुगतमा पनि छ, विषयगतमा पनि छ, धेरैतिर लोकसेवातिर पनि एकदम सोधिरहने विषय हो है। अब यो भनेको के हो म यहाँ भन्दै पनि जान्छु, यहीँ पनि छ, यहाँ सबै गबाट अनि अर्को एकदम लामो भेटाउनुहुन्छ कुनै कुनै बुकमा, लामो पढेर सम्भवै हुँदैन साथीहरू, त्यो कण्ठ गर्न सकिँदैन, यति घोकेपछि याद गरेपछि हुन्छ है। कुनै कुनै टर्मिनोलोजी अलिक फरक पाउन सक्नुहुन्छ, तर यिनीहरूसँग त्यो मिल्दोजुल्दो हुन्छ, त्यसले फरक पर्दैन। ग भनेको गरिबीको अन्त्य, भो भनेको भोकमरीको अन्त्य, सोबाट स्वस्थता, आरोग्यता तथा कल्याण, गुबाट गुणस्तरीय शिक्षा, लैबाट लैङ्गिक समानता, लै सबाट सफा पानी तथा सरसफाइ, धाबाट धान्न सक्ने ऊर्जा, मबाट मर्यादित काम आर्थिक वृद्धि, लै स धाम, उबाट उद्योग नवीन खोज र पूर्वाधार, अबाट असमानता न्यूनीकरण, डीबाट दिगो सहर र समुदायहरू, जीबाट जिम्मेवारपूर्वक उपभोग र उत्पादन, उ अ डी जी, जबाट जलवायु सम्बन्धी कारवाही, ज पाबाट पानी मुनिको जीवन, ज पा ज सा फेरि जबाट जलमाथिको जीवन अथवा जमिनको जीवन भनेर भनिन्छ, जमिनमाथिको जीवन नै भन्छ यसलाई। ज साबाट शान्ति, न्याय र सशक्त संस्थाहरू, लबाट लक्ष्यका लागि साझेदारी। ल यो चाहिँ लेख्नुहोस् त साथीहरू, यो लेख्नुहोस् र यो घोक्नु पर्यो। म यसलाई तपाईँलाई 5-7 मिनट टाइम चाहिँ दिन्छु, कसरी घोक्ने भन्दा पहिला सूत्र घोक्नुहोस् है। यति चाहिँ जानेर जानु पर्यो। आजको क्लासको गुड आउट के हो त भन्दाखेरि यति चाहिँ जानेकै हुनु पर्यो। यसलाई मैले विशेष फोकस गरेँ। ल लेख्नुहोस्, लेख्नुहोस्, त्यसपछि आवश्यक पर्दा फेरि म यहाँ सहजीकरण गर्ने कुरा गरिहाल्छु। यो चाहिँ लेख्नुहोस् है, लेख्नु र कण्ठ पारिहाल्नु पर्यो। होइन म यति कण्ठ पार्छु नलेखिने, मलाई नलेखिने आउँछ भन्नुहुन्छ भने पनि ठिक छ फेरि, तर जानेको चाहिँ हुनुपर्छ साथीहरू, यो चाहिँ जानेको चाहिँ हुनु पर्यो है। लेख्दै पनि जानुहोस्, याद गर्दै जानुहोस् है। ग भो सो गु लै स धाम उ अ दि जी ज पा ज सा ल। ल त यो चाहिँ यादै गरेर जाउँ है साथीहरू, जता पनि मिल्छ यो, कन्फ्युजन भएको कुरा सोध्नु होला। हो, 12 क्लासको एकदम सेम छ। हुन्छ हुन्छ, रिभाइज गर्नुहोस् त, 12 क्लासको यो सेम छ है। मैले 12 कक्षामा शिक्षा र विकास पढाउँछु, त्यहाँ मैले पनि मेरो क्लासको विद्यार्थीले कण्ठ पारिदिइसकेको छु, सेम छ एकदमै। यही सूत्रसहित कण्ठ पारिदिएको छु मैले पनि, पछि सहिलो होस् भनेर। लेख्दै जानुहोस् है, याद गर्नुहोस् है। जसले जानिसक्नु भएको छ उहाँहरूले पनि रिभाइज गर्नुहोस् है, रिभाइज गर्नुहोस्। Revision is the mother of learning भनिन्छ, याद गर्नुहोस् है। अब कसरी याद गर्ने भन्ने साथीहरूलाई उस हुनसक्छ, पहिला सूत्र घोक्नुहोस्, ग भो सो गु लै स धाम उ अ दि जी ज पा ज स ल है, यसरी याद गर्नुहोस्। मैले हेरेँ भनेर राख्ने साथीहरू आफूले पनि त्यहाँ अगाडि स्क्रिन भयो नि, यो याद गरिसकेपछि जसरी भने पनि भइहाल्छ। गबाट गरिबीको अन्त्य, भोबाट भोकमरीको अन्त्य, सोबाट स्वस्थता आरोग्य तथा गुबाट गुणस्तरीय शिक्षा, ग भो सो गु, लैबाट लैङ्गिक समानता, लै स, सबाट सफा पानी सरसफाइ, लै स धाबाट धान्न सक्ने ऊर्जा, मबाट मर्यादित रोजगारी पनि भनिन्छ यो काममा साथीहरू, त्यो रोजगारी पनि भेट्नुहुन्छ। लै स धामा उबाट होइन उद्योग नवीन खोज पूर्वाधारका कुरा आउँछन्, धा उ अ, अबाट असमानता न्यूनीकरण, उ अ डीबाट दिगो सहर र समुदायहरू, जीबाट जिम्मेवारपूर्वक उपभोग र उत्पादन, डी जीबाट होइन डिजी भइहाल्यो, जबाट जलवायु सम्बन्धी कारबाही, ज पाबाट पानी मुनिको जीवन, जबाट जमिनमाथिको जीवन पनि भनिन्छ साथीहरू है। यो जलमाथिको भनेको जमिनमाथिको जीवन पनि भनिन्छ, जमिनमाथिको जीवन, जमिनमाथिको जीवन भनेर लेख्नु नै 15 को है। 16मा शान्ति न्याय र सशक्त संस्थाहरू, 17मा लक्ष्यका लागि साझेदारी अथवा लक्ष्य प्राप्तिका लागि साझेदारी भनेर पनि हुन्छ। ल लेख्नुहोस्, याद गर्नुहोस् है। भयो साथीहरू, के छ ल लेख्नुहोस् त, लेख्नुहोस् त। अब यो बेसी नै नहुने कुरा। अब लक्ष्य नम्बर 4 गुणस्तरीय शिक्षा, यो धेरैचोटि सोध्ने प्रश्न यो एउटा है। दीर्घ विकासका लक्ष्यहरूमा शिक्षा सम्बन्धी लक्ष्य कति कति नम्बरमा रहेको छ? शिक्षा सम्बन्धी लक्ष्य कति नम्बरमा रहेको छ? लक्ष्य नम्बर 4 मा के रहेको छ? कहिलेकाहीँ लक्ष्य नम्बर 5, लक्ष्य नम्बर 6 पनि सोधिदिन्छ है। त्यही भएर जसरी पनि जान्नु चाहिँ पर्यो। हामी यसमा पज हुनुको मेन कारण पनि त्यही हो।
साथीहरू अगाडि बढौँ है त। अब ल, यति समयले तपाईँहरूलाई पक्कै पनि केही न केही यसमा गराइसकेको छ। अगाडि बढौँ ल, लेख्नुहोस् त, मेसेज लेख्नुहोस् त। अहिले केही याद गर्नु होला, केही अब थप याद गर्नुहोस्। भोलि आउँदाखेरि ठ्याक्क सुरुको मेसेज मैले जानिसकेको छु भन्ने खालको होस् भन्ने साथीहरूसँग मैले त्यो अपेक्षा राखेँ है। तपाईँहरू केही कुरालाई एकदमै कण्ठ पार्न पर्छ भने नि यो कुरालाई पार्नुपर्छ, त्यति कुरा चाहिँ माइन्डमा राख्नु होला। अघि एकजना साथी भन्नुभयो नि 12 कक्षामा घोकेको सर, यो अहिले पनि काम लाग्यो भन्नुभयो। मैले पर्सनल्ली पनि आफ्नो विद्यार्थीलाई घोकाइसकेको छु, क्लासमा घोकाइसकेको थिएँ, अहिले गइसक्यो, अब अर्को ब्याचलाई पनि गराइरहेको हुन्छु। ल ठिक छ है त, अगाडि बढौँ है त साथीहरू। हस् ल, thank you. अब यो लक्ष्य नम्बर 4 मैले अघि जुन भनेको थिएँ नि, हो यो पनि आउँछ कि साथीहरू। गुणस्तरीय शिक्षा चाहिँ यसको मेन थिम हो होइन। त्यसमा तलको कुरा छ नि यो, जब जस्तै सबैका लागि समावेशी तथा स्तरीय शिक्षा सुनिश्चित र आजीवन सिकाइ प्रवर्धन गर्ने भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ। यो कुरा पनि ख्याल गर्नु पर्यो। सबैका लागि समावेशी तथा स्तरीय शिक्षा सुनिश्चित र आजीवन सिकाइ प्रवर्धन गर्ने एउटा कुरा यो ख्याल गर्नु पर्यो है। अनि अब अर्को छ साथीहरू, यो भित्रतिर के छ नि त, केमा फोकस गरेर रहेछ त यो गुणस्तरीय शिक्षा भनेपछि त्यसका भित्र पनि केमा रहेछ त भन्ने कुरा यिनीहरू हुन् कि यी विषयवस्तु हुन् क्या। जस्तै निःशुल्क शिक्षा होइन, अब हाम्रो त संविधानले नै निःशुल्क शिक्षा माध्यमिक तहसम्म अनि आधारभूत तहसम्म अनिवार्य तथा निःशुल्क शिक्षा भनेको छ होइन, निःशुल्क शिक्षा भनेको छ। अब यो गुणस्तरीय शिक्षाको कुरा आइहाल्यो, अघि माथि पनि छ त्यो होइन, सान्दर्भिक पनि हुनु पर्यो, रिलिभेन्ट पनि हुनु पर्यो, यो कुराहरू राखेको छ साथीहरू। त्यस्तै शिक्षामा पहुँच भनेको छ अर्को, शिक्षामा पहुँचको कुरा गर्छ, शिक्षामा पहुँच पुग्नु पर्यो, सबैको एक्सेस पुग्नु पर्यो, एक्सेसिबिलिटीको कुरा गरिरहेको छ। दूर दराजमा पनि शिक्षाको पहुँच पुग्नु पर्यो, सुगम ठाउँमा मात्रै नभएर देशका हरेक कुनाका बालबालिकाहरूलाई शिक्षाको पारिलो घामबाट त्यसमा पारिलो घाम प्राप्त गर्ने अवसर मिलोस् भन्ने चाहिँ आशय यो शिक्षामा पहुँच भन्नेको साथीहरू। 3 नम्बरमा रहेको छ गुणस्तरीय प्राथमिक र व्यावसायिक शिक्षा होइन, प्राथमिक शिक्षा पनि गुणस्तरीय रहनु पर्यो र व्यावसायिक शिक्षा पनि हुनु पर्यो, भोकेसनल एजुकेसन। त्यसै गरी समय सान्दर्भिक सिप र रोजगारमूलक शिक्षा, अर्को चाहिँ यो सिप र रोजगारलाई पनि जोडेको छ। विभेद रहित शिक्षा होइन, विभेद रहित शिक्षा भन्ने त अब आफैमा एक्सप्लानेटरी, सेल्फ एक्सप्लानेटरी टर्म छ साथीहरू। साक्षरोत्तर शिक्षा होइन, हामीले त्यो पढ्यो नि होइन, हामीले अनौपचारिक शिक्षाको पढ्दाखेरि पढेका थियौँ क्या, त्यसमा पनि थियो यो साक्षरोत्तर शिक्षा भन्ने, तपाईँले याद गर्नुभएको छ भने निशा बहिनी अथवा त्यस्तै हाम्रो के थियो। त्यसपछि विविधता सम्मान र दीर्घकालीन विकासको कुरा पनि यसले गर्छ साथीहरू। यसरी गुणस्तरीय शिक्षाका फोकस गर्ने अरू थप विषयवस्तुहरू चाहिँ यिनीहरू रहेका छन्, यिनीहरूलाई जोड दिन्छ है। अब थोरै अगाडि बढौँ। कार्यक्रमहरू कस्ता कस्ता छन् त त्यसो भने दिगो विकासका शैक्षिक कार्यक्रमहरू भन्ने कुरा अबको विषयवस्तु हुन्छ साथीहरू। अब यसका तपाईँले बुकमा हेर्नुभयो भने कतै कतै त्यो लक्ष्यसहित, परिणात्मक लक्ष्यसहित पनि दिएको हुन्छ। सरस्वती पछि लेटेस्ट एडिसनको बुक आएपछि लिनु होला। अहिले बजारमा आएको बुकहरू चाहिँ नलिँदाखेरि हुन्छ साथीहरू, लेटेस्ट एडिसनको छैन, त्यसमा सरस्वती पछि हेर्न सक्नुहुन्छ होइन ती कुराहरूलाई। अब कार्यक्रमहरू के के हुन् भन्नेतिर जाउँ है त। फुल भर्ना दर बढाउने एउटा चाहिँ होइन, फुल भर्ना दर एनइआर पनि भनिन्छ होइन, नेट इनरोलमेन्ट रेट। त्यसै प्रावि र निमावि, अब अनिवार्य र निःशुल्क। अब यो प्रावि निमावि भन्छ यसले भन्न चाहिँ होइन। अब जस्तो तपाईँले बुझ्दाखेरि प्रावि निमावि अनिवार्य र निःशुल्क, अनि माविको सवालमा चाहिँ निःशुल्क मात्रै हो, अनिवार्य होइन है साथीहरू, माविको अनिवार्य भन्दैन, त्यो कुरा ख्याल गर्नु पर्यो। अब अनि अर्को विषयवस्तु रहेको छ साथीहरू, पूर्ण बाल्य अवस्थाका बालबालिकालाई हेरचाह गर्ने होइन, पूर्ण बाल्य अवस्थाका बालबालिकाहरूलाई चाहिँ हेरचाह गर्ने काम पनि यसले भन्छ। त्यस्तै गरी प्रौढ शिक्षा, महिला शिक्षा र व्यवसायिक शिक्षामा जोड दिन्छ। प्रौढ शिक्षा, महिला शिक्षा र व्यावसायिक शिक्षामा जोड दिन्छ, जुन साक्षरता शिक्षाको पनि विषयवस्तु रह्यो।
त्यस्तै गरी अतिरिक्त क्रियाकलापमा बालबालिकालाई होइन, अतिरिक्त क्रियाका बालबालिकालाई हेरचाह गर्ने काम पनि यसले गर्छ। यहाँ एउटा आ बढी भएछ। त्यस्तै विभेदरहित शिक्षा अघि भनिहाल्यौँ, त्यो कार्यक्रम पनि छ। अर्को वातावरणीय शिक्षा दिने होइन, इन्भाइरोमेन्टल एजुकेसन, वातावरणसँग वातावरण मैत्री विकासका लागि र वातावरण मैत्री व्यवहारका लागि वातावरणीय शिक्षा दिने र स्वास्थ्य शिक्षामा पनि जोड दिन्छ। त्यसै गरी छात्रवृत्ति होइन, शिक्षकको तलब मानका कुराहरू पनि कार्यक्रममा रहेका छन् भने भौतिक व्यवस्थापन भनेको बिल्डिङ होला होइन, खानेपानीको व्यवस्थापन होला, अरू भवनहरू होइन, भवन भइसके विभिन्न भौतिक वस्तुहरू हुन सक्ने भयो। अनि अर्को नवीनतम प्रविधिमा जोड होइन, नयाँ टेक्नोलोजीहरूमा, यो टेक्नोलोजी इनोभेसनमा जोड दिने कुरा पनि आउँछ। माथिको कुरा चाहिँ बढी इम्पोर्टेन्ट छ नि, एउटा सरसर्ती हेर्नु होला साथीहरू। शिक्षक विद्यार्थी अनुपात वृद्धि गर्ने कुरा, शिक्षकलाई तालिम दिने होइन, दण्डरहित शिक्षा दिने, यी कुराहरू पनि दिगो विकासका लक्ष्यहरू हासिल गर्नका लागि लिएका अप्नाइएका कार्यक्रमहरू हुन् साथीहरू है। म अगाडि बढ्न चाहेँ, अब सरसर्ती हेर्दै जानुहोस्, स्क्रिनसट पनि लिनुहोस्, केही छैन। ल स्क्रिनसट पनि लिनुहोस्। ल है त, अगाडि बढौँ है त। अब यसमा चाहिँ के छ भनेर भन्दा एकैछिन है, यहाँ यो थोरै छेकिएको छ होला, आइहाल्छ है त। सबैको लागि मैले अलिकति यसलाई डाउन गरेँ, पखाउनुहोस् है त एक मिनट है त साथीहरू, किनकि अब हाम्रो छलफल विषय नै यो मुख्यतया नै। यसलाई थोरै तल गरेँ है त। तपाईँहरूले देख्नु भएन भने मैले यहाँ स्क्रिन सेयर गरेको कुनै अर्थ रहँदैन साथीहरू, त्यो हिसाबले। ल यसलाई थोरै कम गर्न सकियो, 56मा राखौँ। अब हेर्नुहोस् है, सबैको लागि समावेशी समानतामूलक शिक्षाको प्रत्याभूति गर्ने र जीवन पर्यन्त सिकाइको अवसर प्रदान गर्ने भन्ने कुरा त भनिहाल्यौँ है। यसमा कुनै अब दुविधाको कुरा छैन नि, अगाडिकै कुरा हो। अब यसमा थप विषयवस्तुहरू छ क्या, जस्तै 2030 सम्म के के गर्नुपर्छ त होइन। दिगो विकासले 2030 सम्म कस्ता कस्ता कार्यक्रमहरू, के कस्ता विषयवस्तुहरू आउँछन् त भन्ने कुराहरू यहाँ मुख्य विषयवस्तुहरू यसमा राखिएको छ। जस्तै सन् 2030 सम्म सान्दर्भिक र प्रभावकारी सिकाइको उपलब्धिहरू हासिल हुने गरी सबै बालबालिकाले निःशुल्क, समतामूलक र गुणस्तरीय प्राथमिक तथा माध्यमिक शिक्षा पुरा गरेको सुनिश्चित हुनुपर्छ। निःशुल्क हुनु पर्यो, त्यो गुणस्तरीय हुनु पर्यो, समतामूलक पनि हुनु पर्यो। फेरि समतामूलक मैले अस्ति ज्याकेटको इक्जाम्पल दिइरहेको थिएँ, ज्याकेटको हिजो कि अस्ति, प्राथमिक र माध्यमिक शिक्षा पुरा गरेको सुनिश्चित गर्ने एउटा भयो। अर्को सन् 2030 सम्म प्राथमिक शिक्षा हासिल गर्न तत्पर हुनु भन्नको लागि गुणस्तरीय बाल विकास सिआर र पूर्व प्राथमिक शिक्षामा सबै बालबालिकाको पहुँच सुनिश्चित गर्ने। अब प्राथमिक तहमा भर्ना हुने आधार भनेको त प्रारम्भिक बाल विकास र शिक्षा हो नि त। अहिले पूर्व प्राथमिक भन्ने भन्दा पनि प्रारम्भिक बाल विकास र शिक्षा भनिन्छ हामी, तपाईँले हेरिराख्नु भएको छ अगाडिबाटै, त्यसमा सुनिश्चित गर्ने कुराहरू छ। त्यस्तै अर्को छ सन् 2030 सम्म सुलभ र गुणस्तरीय प्राविधिक, व्यावसायिक र विश्वविद्यालय लगायतका उच्च शिक्षामा सबै महिला र पुरुषको समान पहुँच हुनुपर्छ। यसमा दुईटा कुरा मात्रै याद गर्ने, एउटा महिला पुरुषको समान पहुँच केमा भन्दाखेरि उच्च शिक्षामा, उच्च शिक्षामा महिला पुरुषको समान पहुँच भन्ने याद गर्ने हो यसबाट है। अनि त्यसपछि छ सन् 2030 सम्ममा रोजगारी, मर्यादित काम तथा उद्यमशीलताका लागि प्राविधिक तथा व्यावसायिक सिप लगायतका सान्दर्भिक सिपहरू हासिल गरेका युवा तथा प्रौढहरूको सङ्ख्यामा उल्लेख्य वृद्धि गर्ने। हेर्नु त, रोजगारीको कुरा गर्छ यसले, मर्यादित काम र उद्यमशीलताको कुरा गर्छ, त्यसको लागि प्राविधिक तथा व्यावसायिक सिप लगायतका सान्दर्भिक सिपहरू सिकेर हासिल गरेका युवा तथा प्रौढको सङ्ख्यामा वृद्धि गर्ने भन्छ है। ल।
अब अर्कोमा जाउँ, यो अन्तिम स्लाइड पनि हाम्रो आदिवासी, त्यसपछि हामीसँग एउटा मात्रै विषय रहन्छ युनिट 1बाट। आदिवासी जनजाति र सङ्कटापन्न बालबालिका लगायत सङ्कटापन्न अवस्थामा रहेका सबैका लागि सबै तहको शिक्षा र व्यवसायिक तालिमको सुनिश्चितता गर्ने। हेर्नु त, आदिवासी जनजाति र सङ्कटापन्न बालबालिकाहरू जुन होइन आदिवासी जनजातिको कुरा आयो, सङ्कटमा रहेका बालबालिका, जोखिममा रहेका बालबालिकाहरू, तिनीहरूको त्यो अवस्थाबाट माथि उठाएर सबैका लागि शिक्षा, सबै तहको लागि शिक्षा र व्यवसायिक तालिमको सुनिश्चितता गर्ने कुरा एउटा रहन्छ। अर्को सबै युवा र उल्लेख्य अनुपातमा महिला र पुरुष प्रौढहरूले साक्षरता र गणितीय सिप हासिल गरेर सुनिश्चित गर्ने कुरा रहन्छ अर्को। त्यस्तै गरी सन् 2030 सम्म सबै सिकारुले दिगो विकासका लागि शिक्षा र दिगो जीवनशैली, मानवाधिकार होइन, ह्युमन राइट्स भनेको बुझ्नुहुन्छ साथीहरूले, मानवाधिकार, मानव भएर जन्मिसकेपछि प्राप्त गर्ने अधिकारलाई मानवाधिकार भनिन्छ। लैङ्गिक समानता होइन, लैङ्गिक समानताको पनि हुनु पर्यो। त्यसपछि शान्ति र अहिंसाको संस्कृतिको प्रवर्धन पनि गर्नु पर्यो। त्यस्तै गरी विश्व नागरिक र सांस्कृतिक विविधता तथा दिगो विकासमा संस्कृतिको योगदानको प्रशंसा आदि इत्यादि मार्फत दिगो विकासको प्रवर्धन गर्ने सुनिश्चित गर्ने। ल, माथि कुराहरू चाहिँ बढी याद गर्नु होला साथीहरू, के के कुरालाई याद गर्नु होला भन्दा ल है, म सरसर्ती तपाईँलाई रिभाइज गराउँछु है 2-3 मिनट। यस्तै यहाँ नभएका केही कुराहरू मैले भनेको छु, ती कुराहरू सरसर्ती हेर्नु होला। त्यहाँबाट खासै सोध्न त सोध्दैन तपाईँहरूलाई, यो त्यो टिचर सर्भिस कमिसनको पनि सामान्य परीक्षामा जीकेतिर सोध्छ त्यो अघि मैले बढी भनिरहेको विषयहरू। अब तपाईँले याद गर्नु होला, 17वटा लक्ष्य याद गर्नु पऱ्यो होइन, 169वटा परिणात्मक लक्ष्यहरू भन्ला, त्यसपछि उपलक्ष्यहरू भन्ला, त्यो याद गर्नु पऱ्यो। 2016देखि 2030 हो भनेर याद गर्नु पऱ्यो, 2030 सम्म भन्ने कुरा ख्याल गर्नु पऱ्यो। 17वटा लक्ष्यहरू ग भू सो गु लै स धाम उ अ दि जी ज पा ज सा ल याद गर्नु पऱ्यो साथीहरू, यति चाहिँ कण्ठ पार्नु पऱ्यो। अनि त्यसपछि अब ग भनेको गरिबीको अन्त्य, भो भनेको भोकमरीको अन्त्य होइन, ग भो सोबाट स्वस्थता आरोग्यता भन्ने याद गर्नु पऱ्यो। गुबाट गुणस्तरीय शिक्षा, क भो सो गु लैबाट लैङ्गिक समानता याद गर्नु पर्यो। क भो सो गु लै स, सबाट सरसफाइ र स्वस्थ खानेपानी भनेको छ। लै स धाबाट धान्य र मर्यादित ऊर्जा भनेको छ साथीहरू, धान्न सक्ने र ऊर्जा भनेको छ। लै स धाम, धाबाट भइहाल्यो, मबाट मर्यादित रोजगारी भइहाल्यो। लै स धाम उबाट उद्योग प्रवर्धनका कुराहरू छन् साथीहरू। अबाट असमानता न्यूनीकरण छ। ग भो सो गु लै स धाम उ अ दिबाट दिगो सहर भन्ने छ। जीबाट जिम्मेवारी कुरा उपभोग भन्ने छ। उ अ दिजी, त्यसपछि जबाट जलवायु परिवर्तन सम्बन्धी कार्यवाही भन्ने छ। उ अ दिजी याद गर्नुहोस् है, मैले भनिरहेको तपाईँले याद गर्नु होला है। उ अ दिजी, जबाट भइहाल्यो, ज पाबाट पानी मुनिको जीवन, ज पा फेरि जबाट जमिन माथिको जीवन, ज पा ज सा जबाट जमिनमाथि जीवन भयो भने साबाट चाहिँ के छ, शान्तिसँग सम्बन्धित छ, शान्तिसँग सम्बन्धित छ भने लास्टमा लबाट लक्ष्य प्राप्तिको लागि समझदारी भन्ने छ है त। ल हेर्नु त, म सरसर्ती भने साथीहरू, यसको लागि मैले कतैतिर हेरेको छैन, केही छैन, रिकल गर्ने जस्ट तपाईँहरूले यतिको रिकल गर्ने चाहिँ हुनु पर्यो, यतिको रिकल गर्ने चाहिँ हुनु पर्यो। तपाईँलाई त्यस्तो म्याक्सिमम् गाह्रोबाट आउँदैन। अब लक्ष्य नम्बर 4 चाहिँ याद गर्नु। लक्ष्य नम्बर 4 गुणस्तरीय शिक्षासँग सम्बन्धित छ, गुणस्तरीय शिक्षासँग सम्बन्धित छ। गुणस्तरीय शिक्षामा पनि अब त्यो समताको कुरा गरिरहेछ, गुणस्तरीयताको कुरा गरिरहेछ, ती कुराहरूलाई चाहिँ ख्याल गर्नु होला। यति यति गरियो भने हुन्छ। ल केही छ भने भन्नु साथीहरू, केही जिज्ञासा छ भने राख्न सक्नुहुन्छ। यी कुराहरू सरसर्ती नजर लाउनु होला। यो पछाडिको परीक्षा दृष्टिकोणले बढी महत्त्वपूर्ण छैन, अगाडिको बढी महत्त्वपूर्ण। ल अन्यथा मैले साथीहरूलाई यसबाट चाहिँ धन्यवाद दिएँ। मैले आज अलिक पछि पठाइरहेको थिएँ उहाँहरूलाई, म एकैछिन स्टप सेयर गर्ने है साथीहरू, पठाइरहेको थिएँ, उहाँहरूले त्यो गराउन भ्याउनु भयो कि छैन एकचोटि म चेक गर्छु है। त्यो क्वेसनको सेटको मोडल चाहिँ त्यो फर्मेटमा हालिसक्नु भएको छ कि छैन एकचोटि हेरौँ, नभए हामी अर्को तरिकाबाट पनि क्वेसन एन्सर डिस्कसन त गर्छौँ फेरि साथीहरू है।
एक मिनट होल्ड गर्नुहोस् है त। उहाँहरूको आइसकेको रहेछ भने ठिक छ, छैन भने हामी त्यसरी जाउँ, केही छैन। आइसकेको रहेनछ होइन, अलि ढिलो पठाएँ मैले नि, उहाँहरूले गर्दै हुनुहुन्छ होला। ल अगाडि बढौँ होला साथीहरू है, त्यसलाई नकुरौँ, हामी क्वेसन एन्सर सेसनमा जाउँ है साथीहरू, ठिक छ नि है। उहाँलाई पठाएको फाइल ओपन गर्छु, त्यसरी स्क्रिन सेयर गरिहाल्छु साथीहरू। 10-11वटा प्रश्नमा छलफल गर्छु। सही उत्तरलाई चाहिँ अलि पछाडि राख्नुपर्छ होला। ल प्रश्नहरू एक्ज्याक्टली हामीले जे गफ गरेका छौँ त्यही नै मात्रै पनि नहुन सक्छ नि साथीहरू, कहिलेकाहीँ केही प्रश्नमा पनि नयाँ कुराहरू लिएर आएको हुन्छु कि मैले तपाईँले थप सिक्नुहुन्छ भनेर हो, त्यसको आशय चाहिँ त्यसरी पनि बुझ्नु होला। ल अगाडि बढौँ साथीहरू। लेख्नुहोस् है, जवाफ लेख्नु होला। इन्चोन घोषणाको मुख्य उद्देश्य कुन हो? इन्चोन घोषणाको, शिक्षा सम्बन्धी इन्चोन घोषणा पनि भन्छ। इन्चोन घोषणाको मुख्य उद्देश्य के हो? अप्सन कमा शिक्षामा समतामूलक पहुँच, अप्सन खमा गुणस्तरीय शिक्षा, अप्सन गमा प्राविधिक तथा व्यावसायिक शिक्षा र अप्सन घमा सबैको लागि शिक्षाको सुनिश्चितता। इन्चोनको है साथीहरू। ल लेख्नुहोस् त, लेख्नुहोस् त, उत्तर लेख्दै जानुहोस् है त, उत्तर लेख्दै जानुहोस् है जुममा हुनुभएको साथीहरू। हामी आज फेसबुकमा ब्रोडकास्ट गएको छैन जस्तो लाग्छ, नियमित कक्षा सधैँ ब्रोडकास्ट नजान पनि सक्छ होइन, तपाईँहरूको नियमित क्लास हो नि। दिगो विकास भन्दाखेरि गुणस्तरीय शिक्षा भन्ने छोड्नु भएन गीताजी, लेख्दै जानुहोस् है। साथीले च्याट डिसेबल भयो हाम्रो भन्दै हुनुहुन्थ्यो है, च्याट डिसेबल चाहिँ नहुनु पर्ने हो, किनकि साथीले च्याट गर्दाखेरि हजुरहरूकोमा त्यस्तो नहुनु पर्ने हो। केही साथीले च्याट डिसेबल भयो भन्दै हुनुहुन्थ्यो। ल ए आयो, बी आयो, सी आयो, तर यसको सही जवाब चाहिँ साथीहरू डी हो है, डी हो, नझुक्किनु होला है, नझुक्किनु होला, सही जवाब चाहिँ डी हो। ल सबैको लागि शिक्षाको सुनिश्चितता गर्न हो नि त, अनि थाइल्यान्डको जोमकिनबाट पनि सबैको लागि शिक्षाको छलफल गरे हो है, नझुक्किनु होला है। जोडाई भनेर याद गर्नुहोस् भनेको छु मैले तपाईँहरूलाई। त्यसपछि 1900, 2000, 2015 याद गर्नु होला, अनि त्यसरी जानु होला भनेर भनेको छु। त्यसमा त्यो सबैको लागि शिक्षाको सुनिश्चिततामा हो नि त छलफल गरेको। र प्रश्न नम्बर 2, इन्चोन घोषणाको सैद्धान्तिक आधारहरूलाई व्यवहारमा कार्यान्वयन गराउने र अनुगमन गराउने जिम्मा कसलाई दिएको थियो? ल लेख्नुहोस् त, यो छलफल गरेको छौँ, यो तपाईँले याद गर्नुभएको छ भने। अप्सन कमा विश्व शिक्षा मञ्च, कार्यान्वयन गराउने र अनुगमन गर्ने जिम्मा है, फेरि त्यो आयोजक त विश्व शिक्षा मञ्च हामीलाई थाहा छ। अप्सन क विश्व शिक्षा मञ्च, खमा युनेस्को, गमा संयुक्त राष्ट्र सङ्घ, घमा माथिका सबै। ल लेख्नुहोस्।
ल, यसको सही जवाब चाहिँ युनेस्को हुन्छ है साथीहरू, यसको सही जवाब युनेस्को हुन्छ। अब अर्को हेर्नुहोस् त, इन्चोन घोषणाले नसमेटेको लक्ष्य तलका मध्ये कुन हो? इन्चोन घोषणाले नसमेटेको लक्ष्य तलको मध्ये कुन हो? ल हेर्नुहोस् त, अप्सन कमा निशुल्क प्रावि र मावि शिक्षा, अप्सन खमा व्यावसायिक र प्राविधिक शिक्षा, अप्सन गमा शिक्षामा नवीनतम प्रविधिको उचित प्रयोग, अप्सन घमा शिक्षामा समतामूलक पहुँच। ल लेख्नुहोस्, उत्तर लेख्नुहोस् त। आज अलि सिकाउने ढङ्गबाट प्रश्नहरू छन्, तपाईँहरूलाई अलिकति हिजो अस्ति जस्तो अलिक डाइरेक्ट चाहिँ छैन आज। ल, यसको सही जवाब चाहिँ साथीहरू शिक्षामा नवीनतम प्रविधिको उचित प्रयोग भन्ने बारेमा छलफल गरिएको छैन है, यस्तो छलफल छैन। अब अर्को हेर्नुहोस्, दिगो विकासले शिक्षाको कुन पक्षलाई जोड दिएको छ? ल लेख्नुहोस् त, अहिलेको प्रश्नको उत्तर तपाईँहरूको अब यसमा हुन सक्छ। दिगो विकासले शिक्षाको कुन पक्षलाई जोड दिएको छ? अप्सन क समावेशी शिक्षा, अप्सन ख समतामूलक शिक्षा, अप्सन ग नवीनतम चिन्तनमा आधारित शिक्षा, अनि अप्सन घ गुणस्तरीय शिक्षा। गीताजीले डी भन्नुभएको छ, मुस्कानजी डी भन्नुभएको छ, अरू साथीहरू लेख्दै जानुहोस्। ल, समिराजी डी भन्नुभएको छ, सायद आज समिराजीको पनि मिल्यो होला। हाम्रो अर्को एकजना साथी हुनुहुन्छ चुनामणिजीको पनि ब्लक छ कि के भन्दै हुनुहुन्थ्यो होइन, अहिले चाहिँ के छ तपाईँको रिप्लाई गर्नुहोस् है। समस्या भएको छ भने नभए त्यो टेक्निकल टिमलाई भन्नु पनि पर्यो होइन, किनकि हामी त लङ रन जान्छौँ यो क्लास, तपाईँहरू कुनै पनि अवसरबाट वञ्चित हुनु भएन नि। यति छलफल गरिसकेपछि, यति डिस्कसन गरिसकेपछि साथीहरू सबै सफल हुनुपर्छ कि, अनि मात्र बल्ल तपाईँ हाम्रो मेहनतको काम लाग्छ, नत्र भने यो नाटक नै हुन्छ फेरि है। ल, जो जो साथीहरूले यो यसमा चाहिँ गुणस्तरीय शिक्षा है, गुणस्तरीय शिक्षा हो, यो अगाडिको कपी भएछ जस्तो लाग्यो, गुणस्तरीय शिक्षा है, मैले सही उत्तर भन्ने कपी गरिरहेको थिएँ अर्कोमा, गुणस्तरीय शिक्षा नझुकिनु होला, साथीहरूको जवाफ मिलेको छ है। ल मैले कपी गरिदिइहालेँ। ल, गुणस्तरीय शिक्षा है। अब अर्कोमा जाउँ। इन्चोन घोषणाको मुख्य उद्देश्य के थियो? ल लेख्नुहोस् त, इन्चोन घोषणाको मुख्य उद्देश्य के थियो? इन्चोन घोषणाको मुख्य उद्देश्य के थियो? अप्सन कमा शिक्षामा समतामूलक पहुँच, खमा गुणस्तरीय शिक्षा, गुणस्तरीय यो अ बढी भएछ, आ बढी भएछ। अप्सन कमा प्राविधिक तथा व्यवसाय शिक्षा, अप्सन घमा सबैको लागि शिक्षाको सुनिश्चितता। ल लेख्नुहोस्।
ल अप्सन 5 को डी भन्नुभएको छ। डी भन्नुभएको साथीहरूको जवाब सही रहेको छ है। अब प्रश्न 6 मा जाउँ है त। प्रश्न 6 मा जाउँ। दिगो विकासका घोषित लक्ष्यहरू कतिवटा रहेका छन्? लक्ष्यहरू साथीहरू, प्रयोगात्मक लक्ष्यहरू भनिएन, लक्ष्यहरू मात्रै भनियो। अप्सन क 15, अप्सन ख 16, अप्सन ग 17, अप्सन घ, यो अप्सन घ हो साथीहरू, अप्सन घ 18 ले लेख्नुहोस् त, उत्तर लेख्नुहोस्। ल म्याक्सिमम साथीहरूले 17 सी लेख्नु भएको छ, तपाईँको जवाब सही रहेको छ। अगाडि बढौँ है त। 17 तपाईँको जवाब सही रहेको छ साथीहरू। हुन्छ नलेखौँ भन्ने हो मेरो आशय। प्रश्न 8 हेर्नुहोस् त। अब प्रश्न 8 यस्तो छ साथीहरू, दिगो विकासले शिक्षाको कुन पक्षलाई जोड दिएको छ? यो त अघि आइसकेछ लगभग है, यो लगभग अघि आइसकेछ। यसमा हामी गुणस्तरीय शिक्षा भनेर गएको छौँ है। यो थोरै रिपिट भएको विषयवस्तु रहेछ, यसलाई रिपिट भएको विषयवस्तुलाई गर्नु परेन। अर्को हेरौँ है त, अर्को हेरौँ है। दिगो विकासमा शिक्षा सम्बन्धी जोड दिएको पक्ष तलको मध्ये कुन हो? अप्सन क शिक्षामा पहुँच अभिवृद्धि र समानता, अप्सन ख शिक्षामा सिप विकास, अप्सन ग शिक्षामा समान अवसरको प्रत्याभूति, अप्सन घ विभेदरहित शिक्षा र व्यावसायिक शिक्षा। ल लेख्नुहोस्। सी भन्नुभएको छ साथीहरूले। यसको सही जवाब चाहिँ साथीहरू शिक्षामा पहुँच र अभिवृद्धि र समता है। ल 10 नम्बरको प्रश्न 10 यस्तो छ साथीहरू, दिगो विकासको लक्ष्यले शिक्षा सम्बन्धी नसमेटेको विषयवस्तु कुन हो? दिगो विकासको लक्ष्यले शिक्षा सम्बन्धी नसमेटेको विषयवस्तु कुन हो? अप्सन क समावेशिता, अप्सन ख गुणस्तरीयता, अप्सन ग निरन्तरता, अप्सन घ पेसागत दक्षता। लेख्नुहोस् त। प्रोभाब्ली आजको लागि यो सेकेन्ड लास्ट क्वेसन पनि हो। 10को डी भन्नुभएको छ। अरू साथीहरूले पनि लेख्दै जानुहोस्। कतिपय प्रश्नहरू झ्याप्पै जानिने हुन्छन्, कतिपय प्रश्नहरू यहाँ छलफल गरेपछि जानिने हुन्छन्। तपाईँहरू कुनै कुनै प्रश्नको सेटहरूमा त्यति जानिन भनेर डिस्ट्र्याक्ट नहुनु होला है, किनकि हामी त सिकाइको चरणमा छौँ नि। तपाईँहरू परीक्षा आउन छ अझै केही होइन, 1-2 महिना 2-3 महिना सिकाइको चरणमा छौँ। तपाईँहरूले के चाहिँ याद गर्नु होला भने तपाईँ अगाडि क्लास जोइन हुनुभयो र कम्तीमा यी विषयवस्तु सिकिसक्नु भयो भने परीक्षापछि परीक्षा तोकिएपछि यी विषयवस्तु सिक्छु भन्दाखेरि तपाईँहरू यत्रो समय त तपाईँले अगाडि परिगर्नु भएको छ नि, एक स्टेप अगाडि हुनुपर्छ कि। Winners never do the different things but do the things differently भन्छन् शिव खेराले होइन। तपाईँले you can win भन्ने बुक पढ्न सक्नुहुन्छ साथीहरू, इङ्ग्लिसमा पनि छ, नेपालीमा पनि छ। समय भएको खण्डमा इङ्ग्लिसमा पिडिएफ पनि पाइन्छ, त्यो राम्रो छ। त्यो मलाई चाहिँ इन्सपायर गरेको बुक हो त्यो। कहिलेकाहीँ सुन्छु मैले शिव खेरा आजभोलि नि युट्युबमा। ल यसको सही जवाब चाहिँ साथीहरू पेसागत दक्षता है, पेसागत दक्षता हो। ल मैले प्रश्न 12लाई यति मात्रै प्रोजेक्ट गरेँ। प्रश्न नम्बर 11 12 त्यहाँ नम्बरिङमा कन्फ्युज नहुनु होला।
म भई हालेर रहेछु भने पनि। दिगो विकासमा विकासका कति नम्बरको लक्ष्यले शिक्षा सम्बन्धी विषयवस्तु उठान गरेको छ? ल हेर्नुहोस्, दिगो विकासको कति नम्बरको लक्ष्यले शिक्षा सम्बन्धी विषयवस्तु उठान गरेको छ? अप्सन क लक्ष्य नम्बर 3, अप्सन क लक्ष्य नम्बर 4, अप्सन ग लक्ष्य नम्बर 5, अप्सन घ लक्ष्य नम्बर 6। यो सोधेको प्रश्न पनि हो साथीहरू, सोधिरहेको हुन्छ। कहिलेकाहीँ लक्ष्य नम्बर 4 मा के छ, लक्ष्य नम्बर 5 मा के छ भन्ने सोधिरहेको छ। शिक्षासँग भनेपछि निर्विरोध के हुन्छ त साथीहरू? हो, ल बी भन्नुभएको छ, बी भन्नुभएको छ, बी भन्नुभएको छ, साथीहरू जवाब सही रहेको छ। र साथीहरू आजलाई हामी यति गर्छौँ है, यति गर्छौँ। केही जिज्ञासा छन् भने सर्टली राख्न सक्नुहुन्छ, केही जिज्ञासा छ भने सर्टली राख्न सक्नुहुन्छ। मसँग एउटा जिज्ञासा थियो साथीहरू, तपाईँहरू माविको तयारी गर्ने कति, निमाविको तयारी गर्ने कति हुनुहुन्छ? माविको तयारी गर्ने 1 र निमाविको तयारी गर्ने 2 लेख्नुहोस् त ल यो च्याट बक्समा, अनि त्यही अनुसारको म मेन्टालिटी बनाएर जान्छु क्या। ल त साथीहरू, माविको तयारी गर्ने 1 लेख्नुहोस्, निमाविको तयारी गर्ने जति साथीहरू यो सर्वे गर्नु छ कि मलाई, किन भन्दा तपाईँहरूको त्यसरी नै लिएर जाने हो नि त। अरू साथीहरूले पनि लेख्नुहोस् है, अरू साथीहरूले लेख्नुहोस् है, लेख्दै जानुहोस् है, लेख्दै जानुहोस् साथीहरू। ल 2 2 भन्दा दुईजना साथीहरूको, अरूको आएन है, साथीहरूले सक्रिय रूपमा सहभागिता जनाउनु भएन। ठिकै छ, यो म उताबाट पनि ल्याउला, केही भएन। हुन्छ, यति गरौँ है साथीहरू, आज यति गर्छौँ। कहिलेकाहीँ अलिक लामो जान सक्छ, कहिलेकाहीँ थोरै अलिक छिटो हुनसक्छ। कोर्स कन्टिन्यू हुन्छ र सकिन्छ साथीहरू, अनि त्यसलाई तपाईँहरू त्यसरी बुझ्नु होला। केही रह्यो हाम्रो टेक्निकल टिमको साथीहरूले जानकारी गराउनुहुन्छ। हस् ल, thank you है साथीहरू, मैले चाहिँ यहाँलाई thank you भने। अहिले 9 बजी फेरि हामी भेट्छौँ, तपाईँहरू पनि जोडिन सक्नुहुन्छ है, जोडिन सक्नुहुन्छ। हस्, thank you.